ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडले फागुन 27 गते मंगलबारदेखि सर्वसाधारणको लागि आइपिओ जारी गरेको छ। यस कम्पनीले सर्वसाधारणका लागि 14,76,000 किता आइपिओ बिक्री गर्न लागेको हो। ओम मेगाश्रीको जारी पुँजी 60 करोड रुपैयाँ रहेको छ, जसको 30%ले हुने 18 करोड रुपैयाँ बराबरको 18 लाख किता साधारण सेयर मध्ये पहिलो चरणमा श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि 1,80,000 किता आइपिओ बाँडफाँड गरिसकेको छ। त्यस्तै 54,000 किता सेयर कम्पनीमा कार्यरत कर्मचारी र 90,000 किता सेयर सामूहिक लगानी कोषलाई बाँडफाँड गरी बाँकी रहेको 14,76,000 किता आइपिओ सर्वसाधारणलाई बिक्री गर्न लागि कम्पनीले जनाएको छ। यस आइपिओमा प्रति किता 100 रुपैयाँको दरले आवेदन दिन सकिनेछ। न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन पाउने व्यवस्था रहेको छ। सर्वसाधारणले चैत 3 गतेसम्म आवेदन दिन सक्नेछन्। आइपिओको निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड सेयर बजारमा भित्रिने पहिलो औषधि कम्पनी हो। त्यस्तै गरी नेपाल धितोपत्र बोर्ड सेबोनले चालु आर्थिक वर्षको 7 महिनामा 7वटा कम्पनीलाई हकप्रद सेयर र 4वटा कम्पनीलाई आइपिओ ल्याउन अनुमति दिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार धितोपत्र बोर्डले 7 कम्पनीलाई 9 अर्ब 29 करोड 65 लाख रुपैयाँ बराबरको हकप्रद जारी गर्न र 4वटा कम्पनीलाई 85 करोड 50 लाख बराबरको आइपिओ ल्याउन अनुमति दिएको थियो। त्यसमध्ये हकप्रद ल्याउनेमा 3वटा बीमा कम्पनी र 4वटा जलविद्युत कम्पनी छन् भने आइपिओ ल्याउनेमा 3वटा लघु बीमा कम्पनी र एउटा उत्पादन समूहका कम्पनी छन्। चालु आर्थिक वर्षको माघ महिनासम्म हकप्रद सेयर जारी गर्ने कम्पनीहरूमा Life Insurance Corporation LIC Nepal, NLG Insurance र नेको इन्सुरेन्स तथा Liberty Energy, Balefi Hydro Power, Chhyangdi Group Power र दोर्दी खोला जलविद्युत कम्पनी छन्। आइपिओ ल्याउनेमा Guardian Micro Life Insurance, Nepal Micro Insurance र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स तथा ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी रहेका छन्।
त्यस्तै गरी नेपाल स्टक एक्सचेन्ज नेप्सेमा स्ट्यान्डर्ड चार्टर्ड बैंकको 61,29,145 किता बोनस सेयर सूचीकृत भएको छ। यस बैंकले गत वर्षको नाफाबाट वितरण गरेको 6.50% बोनस सेयर सूचीकरण गरिएको नेप्सेले जानकारी गराएको छ। उक्त सेयर डिमाट खातामा जम्मा भएपछि कारोबार गर्न सकिनेछ।